संखुवासभामा फागुन 21मा हुने निर्वाचनमा अघिल्लो पटक उम्मेदवारी दिएका कुनै पनि अनुहार दोहोरिएका छैनन्। यसले मतदातामा नयाँ अपेक्षा र चासो थपेको छ। नयाँ उम्मेद्वारहरू परिवर्तन र विकासका नयाँ सम्भावना बोकेर मैदानमा उत्रिएको दावी गरिरहेका छन्।
सुशासन प्रमुख एजेन्डा हो अहिले नेपाली जनताको। सुशासनले नै सबै कुरा ल्याउँछ। भ्रष्टाचार मुक्त समाजले नै जम्मै कुरा लिएर आउँछ। समृद्धि र विकास सुशासनमा मात्रै सम्भव छ, भ्रष्टाचार मुक्त समाजमा मात्रै सम्भव छ।
म यहाँबाट प्रतिनिधि सभाको सदस्य पदमा निर्वाचित भएँ भने यो संखुवासभाको मात्र होइन, सम्पूर्ण नेपालको र नेपालीको सुख र समृद्धिको लागि महत्त्वपूर्ण योगदान पुर्याउन सक्छु भन्ने मेरो उद्देश्य रहेको छ।
मैले संखुवासभालाई एउटा अन्तर्राष्ट्रिय लेभलको एउटा पर्यटन क्षेत्रमा चाहिँ म चाहिँ एउटा नम्बर 2 3मा 1मा बनाउन सकेँ भने 3 4मा चाहिँ संखुवासभामा यस्तो यस्तो ट्रेलहरू छ है, ट्रेकिङ रुटहरू छ है भन्ने चाहिँ मेरो प्राथमिकता पर्छ।
अधिकांश उम्मेद्वारले पर्यटन, विकास, पूर्वाधार निर्माण र सुशासनलाई मुख्य नाराका रूपमा अघि सारेका छन्। ठूला दलदेखि साना दलसम्मका उम्मेद्वारको चुनावी प्रतिबद्धता लगभग उस्तै देखिन्छ। संखुवासभाको प्राकृतिक सौन्दर्य, जलविद्युत सम्भावना, धार्मिक तथा सांस्कृतिक पर्यटनलाई उपयोग गर्दै जिल्लाको आर्थिक समृद्धि हासिल गर्ने विषय सबै उम्मेद्वारको साझा एजेन्डा बनेको छ।
प्राकृतिक स्रोत साधनले भरिपूर्ण जिल्ला हुँदा हुँदै पनि हामीले सही ढङ्गले परिचालन गरेर जनतालाई त्यसको उपलब्धि र त्यसको उपभोगको तहमा पुर्याउन नसक्दा हामी अहिले पनि 21% गरिबीमा संखुवासभा पिल्सिएको छ। यसले गर्दाखेरि यहाँ सुशासन कायम गर्नु जरुरी छ, यहाँ भ्रष्टाचारलाई न्यूनीकरण अन्त्य गर्न जरुरी छ। त्यसका निमित्त मेरो उम्मेदवारी हो।
नीति निर्माण बनेको छ, त्यसलाई चाहिँ सर्वसाधारणसम्म ल्याएर चाहिँ उहाँहरूलाई पढाएर नीति निर्माण बुझाएर जो अन्यायमा परेकोहरू अब बोल्न नसकिरहेको अवस्था छ, उहाँहरूलाई कानुन थाहा नभइरहेको अवस्था छ, त्यसको बारेमा चाहिँ उहाँहरूलाई म जानकारी गराउनेछु।
भ्रष्टाचार अन्त्यको निम्ति जनताको अभिमतमै अगाडि बढौँ भन्ने हिसाबले हामी चुनावमा सहभागी भयौँ।
प्रत्यक्ष कार्यकारी निर्वाचित राष्ट्रपति या कार्यकारी प्रमुख हुनुपर्छ भन्ने हाम्रो मूल अडान हो।
सुशासन, पारदर्शिता र जनउत्तरदायी शासन प्रणाली स्थापना गर्ने विषय पनि चुनावी बहसको केन्द्रमा छ। मतदाताहरू पनि यो पटक नयाँ अनुहारलाई कसरी मूल्याङ्कन गर्ने भन्ने विषयमा छलफलमा जुटिरहेका छन्। धेरै उम्मेद्वार र उस्तै एजेन्डाबीच कसले मतदाताको विश्वास जित्ने हो भन्ने प्रश्न अहिले संखुवासभामा चासोको विषय बनेको छ। संखुवासभामा 1,19,630 मतदाता छन्। कान्तिपुर समाचारका लागि दिपेन्द्र शाक्य, संखुवासभा।